आमा हेर्नु त, यति बुढी आमा आज फिल्म हेर्न आउनु भएको छ। आमा कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो आमा?
डुमरपाना।
डुमरवानाबाट। कति वर्ष पुग्नुभयो?
अहिले 84।
कहानी राम्रो छ, कहानी रियालिटी छ एकदम।
कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ।
आमा हँसाएको हँसा सुरुमा चाहिँ होइन, पछि म त रुवाइदिएँ एकछिन त रोएको है म।
आमालाई सन्तान कति प्रिय हुन्छ बाबा आमाको लागि नि, मान्छेले कसरी छोडेर चाहिँ हिँड्छन् होला भन्ने त्यो कुराले गर्दा चाहिँ साह्रै मन रोयो कि आज। नमस्ते।
कस्तो लाग्यो भन्नुहोस् त फिल्म? राम्रो लाग्यो। के
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। फेरि अब हलमा आउनुभयो भने त म शङ्ख बजाउँदिनँ है, तर आइदिनु पर्यो सबैजनालाई। म फेरि पनि एकदमै हार्दिक आमन्त्रणा गर्न चाहन्छु किनकि
मुभी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। आमा हँसाएको हँसा सुरुमा चाहिँ होइन, पछि म त रुवाइदिएँ एकछिन त रोएको है म त।
राम्रो छ, एकदम मन पर्यो फिल्म चाहिँ। लास्टै पुरै म फ्रेस त लाग्छ मलाई त्यो सन्तानप्रतिको मायाले गर्दाखेरि। अब सन्तान भनेको आमाले कसरी छोडेर जान्छ होला क्या, आमालाई सन्तान कति प्रिय हुन्छ बाबा आमाको लागि नि, मान्छेले कसरी छोडेर चाहिँ हिँड्छन् होला भन्ने त्यो कुराले गर्दा चाहिँ साह्रै मन रोयो कि आज। नमस्ते।
ल सबैजनालाई मुभी राम्रो लाग्यो? मुभी राम्रो लाग्यो? जय लाज शरणम।
प्रतिक्रिया।
फिल्म नेपाली लगानी अनुसारको फिल्म राम्रै बनेको छ, दर्शकहरूले रुचाइदिनु भएको छ र नहेर्नु भएको दर्शकहरूलाई नि एकचोटि हलसम्म आएर फिल्म हेर्नको लागि अनुरोध गर्दछु।
कस्तो लाग्यो फिल्म बुवा? राम्रो छ?
धेरै राम्रो छ, जस्तो हामीले नेपालमा भइरहेछ नि त्यस्तै राम्रो छ, एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो यो फिल्म।
राम्रो छ फिल्म? राम्रो छ?
हजुर एकदम राम्रो।
सब बवाल।
राम्रो छ मुभी?
एकदम बवाल, अल्छी लागेन। कहानी राम्रो छ, कहानी रियालिटी छ एकदम।
कस्तो लाग्यो?
कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ। कस्तो छ मुभी?
राम्रो छ।
के मन पर्यो?
के मन पर्यो भन्नुहोस् त?
मन पर्यो, म त भद्रगोल नै हेर्ने मान्छे हो, टिम हेर्नु सबै राम्रो लाग्यो।
कस्तो लाग्यो भन्नुहोस् त मुभी? राम्रो छ। कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो।
राम्रो छ?
एकदम राम्रो छ।
रुनु भयो कि रुनु भएन?
रोयो।
रुनु भयो? के सम्झेर रुनुभयो?
दुःख छ त्यो एकदम विकट ठाउँमा त्यो।
हजुरले हेर्नुभयो फिल्म? कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो।
राम्रो छ। रुनु भयो भएन फिल्म?
रोएँ अलिअलि त।
के सम्झिनु भयो भन्नुहोस् त?
अब त्यो बच्चाको त्यस्तो दुःखहरू सबै अब यस्तै
हो। हस्, धेरै धेरै धन्यवाद। कस्तो लाग्यो भन्नुहोस् त फिल्म? राम्रो लाग्यो। के राम्रो लाग्यो फिल्मको कुन पार्ट राम्रो लाग्यो?
कुन
भन्नु त?
राम्रो छ फिल्महरू, सिनहरू राम्रो छ।
हो। आमा हेर्नु त, यति बुढी आमा आज फिल्म हेर्न आउनु भएको छ। आमा कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो आमा?
डुमरपाना।
डुमरवानाबाट। कति वर्ष पुग्नुभयो?
अहिले 84।
84 वर्ष। यता हेर्नु न एकछिन, म एकैछिन। आमा अनि फिल्म कस्तो लाग्यो? फिल्म हेर्न आउनु भएको छ?
हजुर, नातिनीले लिएर आयो।
ए नातिनीले लिएर आएको। अनि कस्तो लाग्यो त फिल्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो? ल हस्, धन्यवाद आमा। हस्। फिल्म राम्रो छ?
टिमै देशको लागि मेल खाने छ ठ्याक्कै, देशको नेताहरूको लागि।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, एकदम राम्रो छ, राम्रो लाग्यो।
कस्तो छ फिल्म?
एकदम ठिक छ, राम्रो छ।
नेपालको अहिलेको होइन कन्डिसनमा दुर्गम क्षेत्रका मान्छेहरूले होइन कसरी दुःख पाइरहेछन्, हाम्रो राजनीतिक उसले चाहिँ कसरी चाहिँ अब राजनीतिक उसले चाहिँ जनताप्रति कसरी उत्तरदायी हुने भन्ने कुराको चाहिँ एउटा चाहिँ सचित्र एकदम चाहिँ रियलिस्टिक कुरा यसमा चाहिँ दर्शाउन खोजिएको छ। धन्यवाद।
नयाँ रहेछ, एकदम राम्रो छ। राजनीतिक व्यङ्ग्य पनि राम्रो गरेको छ। यस्तै मुभीहरू सबैले हेरिदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद।
हाम्रो यो लाज शरणमको टिमहरूलाई धन्यवाद भन्छु। हाम्रो बन्डाईको नै राम्रो आउनु भएन यसपालि यहाँ। हाम्रो जिग्री दाई, पाँडे दाई, बले दाई, कक्रोच दाई सबैलाई धन्यवाद भन्छु। यति भनेर नमस्ते भन्छु।
र यति बेला हामी यो सिमराको सिमरा बिजनेस सेन्टरमा छौँ दर्शक महानुभावहरू। र लाज शरणम टिमको चाहिँ जुन अहिले सिनेमा हलमा देशैभरि चाहिँ नेपाली कथानक चलचित्र लाज शरणम चलिरहेको छ। सकिगोनीको टिमले चाहिँ यो फिल्म निर्माण गरेको छ र सोही टिमका सदस्यहरू हामी माझ यति बेला फ्रेममा देखिरहनु भएको छ। उहाँहरूले हलको पनि भिजिट गरिसक्नु भएको छ, दर्शकहरूसँग प्रतिक्रिया पनि लिइसक्नु भएको छ। थोरै केही कुराकानी गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज सिमरा आउनु भएको छ, कस्तो रह्यो?
सिमरा साँच्चै रमाइलो ठाउँ छ यो। अब औद्योगिक हिसाबले पनि नेपालकै उच्च स्थानमा रहेको ठाउँ हो होइन। अब नेपालमा पछिल्लो केही वर्ष यता नेताहरूको कमजोरीका कारण थुप्रै कल कारखानाहरू बन्द भइरहेको अवस्थामा सिमरा चाहिँ सधैँ अगाडि छ, त्यही भएर मलाई अत्यन्तै मनपर्छ सिमरा।
फिल्मको अहिले कस्तो रेस्पोन्स, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? देशैभरि नै यहाँहरू घुमिरहनु भएको छ, हिँडिरहनु भएको छ।
एकदम राम्रो छ। अब 2 दिन चाहिँ जुन हाम्रो फिल्म लागेको दिनदेखि हाउसफुलको हाउसफुल थियो होइन, अनि एक दिन अलिक स्लो भएको थियो, फेरि हिजोबाट पुरै हाउसफुल छ सबै हलहरूमा। नेपालगञ्जमा पनि हाउसफुल छ, विराटनगरमा पनि हाउसफुल छ, सुदूरपश्चिमको सबै हलहरूमा हाउसफुल छ, काठमाडौँको त प्रत्येक हलमा हाउसफुल छ हिजो बेलुकीदेखि होइन। अनि सिमरामा पनि अहिले यो हल, अहिलेको यो सो हाउसफुल, हिजोको पनि दिउँसो एउटा सो हाउसफुलै थियो। एकदमै राम्रो प्रतिक्रिया चाहिँ पाइरहेका छौँ र चलायमान हुन खोजिरहेको चलचित्र क्षेत्र लाज शरणमको कारण फेरि पनि चलायमान भइरहेछ।
ओके, यो चलचित्र लाज शरणम जुन सखीगोनीको टिमले पहिलो पटक चाहिँ अहिले एउटा सिनेमा हलमा उतारेको छ, जनतामाझ ल्याएको छ, यसले दिन खोजेको सन्देश चाहिँ के हो?
अब यसले दिन खोजेको सन्देश चाहिँ अहिलेको जुन राजनीतिक अवस्था, नेताहरूले चाहिँ कतिसम्म वफादार छन् जनताको लागि भन्ने कुरा प्रश्न छ होइन।
हजुर
जनता कुपोषण लाएर मरिरहेका छन्, तर नेताहरू आफ्नो स्वार्थै पुरा गरिरहेका छन्। उनीहरूले जनताको लागि चाहिँ केही पनि गरेको छैन। जनताको स्वास्थ्य शिक्षा भन्दा पनि भ्रष्टाचार र आफ्नै चाहिँ आसेपासे र आफू नै मोटाउने काम गरिरहेको भन्ने नै सन्देश हो। र कर्णाली साँच्चै नै देशले नै नचिनेको ठाउँ, प्राकृतिक हिसाबमा पनि साह्रै अब्बल ठाउँ हो कर्णाली। अब त्यस्तो प्रकृतिको लागि सदैव अगाडि, तर त्यहीँ कुपोषण छ, त्यहीँ जनताले खान पाएको छैन, औषधिको लागि एउटा सिटामोल पाएको छैन होइन। यो खालको चाहिँ पीडा हामीले चलचित्र मार्फत देखाएका छौँ र दर्शकहरूलाई अत्यन्त छोएको छ यो कुरा।
हजुर, आफै पनि एउटा टिममा हुनुहुन्छ, सखीगोनी टिमबाट चाहिँ एउटा मुभी निर्माण भएको छ। आफ्नै प्रस्तुतिमा चाहिँ आफ्नै अभिनयमा सम्पूर्ण दर्शक महानुभावहरूलाई कसरी आह्वान गर्न चाहनुहुन्छ, अलिकति थोरै नक्कल गरेर।
अब जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। फेरि अब हलमा आउनुभयो भने त म शङ्ख बजाउँदिनँ होइन, तर आइदिनु पऱ्यो सबैजनालाई। म फेरि पनि एकदमै हार्दिक आमन्त्रणा गर्न चाहन्छु, किनकि चलचित्र लाज शरणम एकदमै धेरै मिहिनेत गरेर बनेको चलचित्र हो। खिचाइको हिसाबमा पनि धेरै माथि छ, डिओपी पनि एकदम हाई छ र हामीले यति दुःख कष्ट गरेर चाहिँ अप्पर मुस्ताङ डोल्पाको त्यो बस्तीहरूमा राम्रोसँग खाना पनि नखाई नखाई सुटिङ गरेको यो चलचित्र हो। यो मेहनत भनेको आम नेपाली दर्शकको लागि बनाएको चलचित्र हो। यो हजुरहरूको लागि हामीले उपहारको रूपमा दिएका छौँ। उपहार ग्रहण गर्नको लागि सम्पूर्ण आदरणीय दर्शक महानुभाव जहाँ रहेर यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ सम्पूर्णलाई हलसम्म आइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। र यसै चलचित्रका निर्माता मध्येका एकजना हाम्रो सञ्जीव नेउपाने सर यहाँ मसँग हुनुहुन्छ। उहाँले गर्दा आज यो चलचित्र आएको छ, उहाँसँग पनि 2 मिनट कुरा।
ओके, सञ्जीव नेउपाने सर पनि हुनुहुन्छ हामीसँग, आदरणीय व्यक्तित्व, लगानीकर्ता पनि हुनुहुन्छ। यहाँ कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
होइन, अघि उहाँले कुरा राख्नुभयो, हामीले चाहिँ यो देशको समसामयिक अवस्थालाई कस्तो छ, राजनीतिक अवस्था कस्तो छ र हामीले चाहिँ आम जनता समक्ष चाहिँ यो चिजलाई पर्दाफास गर्ने, यो कुनै पनि व्यक्ति कुनै पनि राजनीतिक दलप्रति हाम्रो चाहिँ आग्रह पूर्वाग्रह होइन, यो देशको यथार्थ चित्रण चाहिँ हामीले दर्शक सामु चाहिँ ल्याउन खोजेका हौँ। कर्णालीका जनताहरूले दुःख पाइरहेका छन्, त्यहाँको भौगोलिक विकटताको लागि पनि चिर्दै धेरै चिजहरू गर्न सकिन्छ र यो चिजलाई हामीले चाहिँ नि अगाडि ल्याएर चाहिँ मान्छेहरूलाई चाहिँ नि जागरुक बनाउनुपर्छ भन्ने नै सन्देश हो यसको।
हुन्छ, अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई कसरी आह्वान गर्नुहुन्छ हलसम्म?
सम्पूर्ण दर्शकहरूलाई म एकचोटि हलसम्म आएर देशभित्र रहनुभएका, देश बाहिर रहनुभएका नेपालीहरूलाई एकपटक यो चलचित्रलाई माया गरिदिनु हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। किनभने यो साँच्चै नै मन छुने चलचित्र, निकै दुःख कष्ट पीडा सबै कुरालाई समेटेर अहिलेको चाहिँ वस्तुपरक कथालाई हामीले चाहिँ पेस गरेका छौँ र यो चलचित्र क्षेत्रको विकास भनेको तपाईँ हामी सबैले मिलेर गर्ने हो। एकपल्ट यो हलसम्म आएर यो चलचित्रलाई माया गरिदिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छौँ, व्यावसायिक सफलताको कामना पनि गर्दछौँ।
Thank you.
हस्, thank you.